सभामुख महोदय, आज सरकारी निकायका विभिन्न कार्यालयमा पटक पटक सर्भर डाउन, नेटवर्क अवरुद्ध तथा सूचना प्रविधि प्रणालीमा समस्या देखिँदा सेवाग्राहीले ठूलो शास्ति बेहोर्नु परेको छ। दिनभर सरकारी सेवाका लागि लाइनमा बसेर अन्तिममा सर्भर चलेन भन्ने जवाफ आउने अवस्था दुखद छ। प्रविधिको प्रयोगले सेवा छिटो, सरल र पारदर्शी हुनुपर्ने हो, तर प्रविधि नै नागरिकका लागि थप दुःखको कारण बन्नु हुँदैन। त्यसैले सरकारसँग म माग गर्न चाहन्छु, भरपर्दो र वैकल्पिक सर्भर र नेटवर्क प्रणाली तत्काल व्यवस्था गरियोस्। सर्भर डाउन हुँदा सेवा पूर्ण रूपमा बन्द नगरी सम्भव हुने सेवाका लागि वैकल्पिक प्रणाली सञ्चालन गरियोस्। सर्भर तथा प्रणालीको मर्मत, क्षमता विस्तार र साइबर सुरक्षामा आवश्यक बजेट तथा जनशक्ति सुनिश्चित गरियोस्। धन्यवाद।
मान्य सदस्य जनक राज गिरी।
सम्माननीय सभामुख महोदय, गत साउन 28 गते आएको भीषण बाढीले बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकाको ताम्सु गाउँमा एकजना 20 वर्षीय बहिनी प्रतीक्षा थापाको मृत्यु भएको छ र धर्म थापा र धौली रावल सख्त घाइते भएर अहिले सेती अञ्चल अस्पतालमा उपचारार्थ छन् र मृतक आत्माका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको निःशुल्क स्वास्थ्यका उपचारका लागि सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै दिन आएको बाढीले गौमूल गाउँपालिका वडा नम्बर 3 को दल्लेरी गाउँमा अङ्गबिरे बोहरा, जसे बोहरा, कुसु बोहरा, गुलाब बोहरा लगायत 9 जना को घर पूर्ण रूपमा चाहिँ क्षति भएको छ र ती क्षति भएका व्यक्तिहरू अहिले डाँडोमा गएर पाल हालेर बसेका छन्। त्यसका निम्ति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत। धन्यवाद।
मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम देशैभरि बाढी पहिरोमा परी मृत्यु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु तथा परिवारजनमा गहिरो संवेदना साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। कञ्चनपुरको क्षेत्र नम्बर 1 मा पर्ने प्याराताल, बन्दाताल, शोभाताल, पुरैनाताल र कालीकिच ताल आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि महत्त्वपूर्ण ताल हुन्। साथै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बेलडाँडी गाउँपालिकाको सिमानासँग जोडिएको झन्डै 5 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको कालीकिच ताल पर्यटन क्षेत्रका लागि झन सम्भावना बोकेको प्राकृतिक सम्पदा हो। आन्तरिक र बाह्य पर्यटकका लागि गन्तव्य हुन सक्ने यस तालको डिपिआर तयार छ, तर अझै पनि यसको उचित संरक्षण, उपयोग र पर्यटन विकास हुन सकेको छैन। त्यसैले बस्ती नजिक जोडिएको उक्त क्षेत्रलाई निकुञ्जको प्रत्यक्ष व्यवस्थापनबाट अलग गरेर सामुदायिक वनको अवधारणामा ल्याई स्थानीय सरकारको मातहतमा सञ्चालन गर्न आवश्यक छ। आवश्यक भएकोले सोही अनुसार गर्न सम्बन्धित निकायमा माग गर्दछौँ। साथै स्थानीय समुदाय र गाउँपालिकालाई जिम्मेवारी दिए ताल क्षेत्रको संरक्षण, पूर्वाधार विकास, प्राकृतिक क्षमताको दिगो उपयोग, पर्यटन प्रवर्धन, रोजगारी सिर्जना, वातावरण संरक्षण तथा गाउँपालिकाको आन्तरिक आय वृद्धि।
मान्य सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, नेपाल चीन सिमाना स्थित हिल्चा नाका नेपालको तेस्रो महत्त्वपूर्ण सीमा नाका हो। तर यति संवेदनशील रणनीतिक नाकामा राज्यको उपस्थिति अवस्थित अत्यन्तै दयनीय छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार अध्यागमन कार्यालयहरू आफ्नै संरचना नहुँदा भाडाका घरमा साँघुरिएर काम गर्न बाध्य छन्। अर्कोतर्फ मित्र राष्ट्र चीनतर्फ आधुनिक प्रविधि सहितका सुविधा सम्पन्न सरकारी संरचना छन्। हाम्रो उपस्थित केवल उपस्थितिका लागि उपस्थित जस्तो देखिन्छ। नेपाल प्रहरीको भवन निर्माण रोकिएको छ। भन्सार तथा अध्यागमन संरचना निर्माण सरकारको पर्याप्त ध्यान पुगेको छैन। सशस्त्र प्रहरी बलको बल्ल जग्गा प्राप्ति भई केही बजेट विनियोजित भए तापनि बहुवर्षीय योजनामा सीमित छ। संरचना अभावकै कारण हिउँदमा भन्सार अध्यागमन कार्यालय सिमीकोटमा फर्किनुपर्ने अवस्था छ। त्यसैले हिल्चा नाका राज्यको सम्मानजनक, स्थायी र प्रभावकारी उपस्थिति सुनिश्चित गर्न आवश्यक सबै सुरक्षा निकाय, प्रशासनिक संरचना तत्काल निर्माणका लागि सदन मार्फत सरकारका सम्बन्धित।
मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, दिनानुदिन पत्रकारिताको नाममा व्यक्तिको चरित्र हत्या गर्ने, गलत तथा भ्रामक सूचनाहरू सम्प्रेषण गर्ने प्रवृत्ति बढ्दै गइरहेको छ। यसले व्यक्तिको प्रतिष्ठा मात्र होइन, समग्र पत्रकारिता क्षेत्रकै विश्वसनीयतामाथि प्रश्न उठेको छ। प्रेस स्वतन्त्रता लोकतन्त्रको प्राण हो, तर यसको अर्थ कसैको चरित्र हत्या गर्ने छुट होइन। त्यसैले नियमपूर्वक, नियतपूर्वक गलत, भ्रामक र प्रमाणविहीन सूचना सम्प्रेषण गर्ने सञ्चार माध्यम तथा सञ्चारकर्मीलाई कानुनी जवाफदेहिता बनाउने स्पष्ट व्यवस्था तत्काल आवश्यक छ।
त्यसैगरी सामाजिक सञ्जालमा फेक एकाउन्ट बनाएर चरित्र हत्या गर्ने, झुटा सूचना फैलाउने र भरम सिर्जना गर्नेलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। मोबाइल बोकेकै भरमा जोसुकै पत्रकार बन्ने प्रवृत्ति अन्त्य गर्दै पत्रकारितामा न्यूनतम ज्ञान, तालिम, आचार संहिता र व्यावसायिक मापदण्ड अनिवार्य गराउनुपर्छ। पत्रकारितालाई नियन्त्रण होइन, मर्यादित जिम्मेवारी र विश्वसनीय बनाउने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकार र सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा आउनुभन्दा धेरै अगाडिदेखि नै नागरिकका गुनासा सुन्ने प्रतिबद्धता व्यक्त गर्दै आइरहेको थियो र गुनासाहरू सुन्दै पनि आइरहेको थियो। आज हामीसँग आफ्नै सरकार छ, सिंहदरबारमा आफ्नै बहुमत छ, तर प्रश्न छ सभामुख महोदय, नागरिकहरू समस्या ल्याएर सिंहदरबारको ढोकासम्म आइपुग्दाखेरि पनि भित्र छिर्न पाएनन् भने हामी नागरिकका समस्या र गुनासोहरू कसरी सुन्छौँ? सुदूरपूर्वको ताप्लेजुङको ओलामचुङ गोलादेखि सुदूरपश्चिमको रहब भुलुबाट समस्या बोकेर आउने नागरिकहरूले सहज रूपमा सिंहदरबारभित्र छिर्न पाउनुपर्छ। सभामुख महोदय, सिंहदरबारभित्र छिर्नको लागि सम्बन्धित मन्त्रालयको पास चाहिन्छ भनिन्छ, तर जो व्यक्ति जसको कहीँ पहुँच छैन उसले कसलाई फोन गरेर आफ्नो नाम टिपाउने र पास लिएर भित्र जाने? तसर्थ सभामुख महोदय, एउटा अनुरोध गर्न चाहन्छु, यदि साँच्चै हामी नागरिकलाई सुन्न चाहन्छौँ भने सिंहदरबारको गेटमै नागरिक सहायता कक्ष स्थापना गरौँ, त्यसलाई अनलाइन प्रणाली मार्फत पनि सुचारू ढङ्गले सञ्चालन गरौँ र नागरिकलाई सहयोग गरौँ। धन्यवाद।
मान्य सदस्य टुका भद्रा हमाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म साइबर ठगीको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मोबाइल, सामाजिक सञ्जाल, अनलाइन ब्याङ्किङ र डिजिटल कारोबारको विस्तारसँगै साइबर ठगी पनि भयावह रूपमा बढिरहेको छ। सर्वसाधारणको मेहनतले कमाएको पैसा क्षणभरमै चोरी भइरहेको छ। नागरिकहरू दिनदिनै ठगीको शिकार भइरहेका छन्। अझ दुःखको कुरा, पीडितले कहाँ उजुरी गर्ने, कसरी रकम फिर्ता ल्याउने र न्याय कसरी पाउने भन्ने स्पष्ट र सहज व्यवस्था पाउन सकेका छैनन्। त्यसैले सरकार साइबर अपराध नियन्त्रणका लागि दक्ष जनशक्ति, आधुनिक प्रविधि र तत्काल प्रतिक्रिया दिने नियन्त्रण संयन्त्र निर्माण गर्न गम्भीर बन्नुपर्छ। बैङ्क, दूरसञ्चार कम्पनी र सुरक्षा निकायको प्रभावकारी समन्वय गरी ठगी भएको रकम तत्काल रोक्का गर्ने र दोषीलाई शीघ्र कानुनी दायरामा ल्याउने व्यवस्था गरिनुपर्छ। सरकारले साइबर ठगीलाई सामान्य अपराधका रूपमा होइन, नारीको आर्थिक सुरक्षा।
मान्य सदस्य टेकबहादुर शाक्य।
सम्माननीय सभामुख महोदय, 2083 श्रावण 6 गते सौखा पर्सौनी गाउँपालिका सिद्धपुर पर्सा जिल्लामा लक्ष्मी खड्काको घरमै शङ्कास्पद मृत्यु भएको थियो। आत्महत्या भनिएको छ। सभामुख महोदय, घटनाको आज 26 दिन लास अझै नारायणी अस्पताल वीरगञ्जमा अल्पत्र अवस्थामा छ। ठोडी पर्सा जिल्ला निवासी माइती पक्ष शङ्कास्पद मृत्यु भन्दै आन्दोलनरत छन्। पीडित पक्षले श्रावण 11 गते जिल्ला प्रशासन कार्यालयमा न्यायको मागसहित प्रदर्शन र ज्ञापन पत्र बुझाएका थिए। सभामुख महोदय, मृतकको शरीरमा गम्भीर चोटहरू थिए र गम्भीर गुनासो पीडित पक्षको छ। चित्त बुझ्दो न्यायको अनुभूति नभए नपाएसम्म लास नबुझ्ने र प्रदर्शन जारी राख्ने पीडित पक्षको अडान छ। यसर्थ घटनाको निष्पक्ष, चित्त बुझ्दो, पारदर्शी र प्रभावकारी छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न र दोषी देखेमा कानुन गर्न गराउन, पीडितलाई न्यायको अनुभूति गर्न गराउन र यस्ता घटना समाजमा सधैँको लागि दुरुत्साहन हुने गरी सभामुख मार्फत म
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम आजै पर्न गएको पश्चिम तराई थारूको पहिलो मौलिक पर्व गुरिया तथा नागपञ्चमीको शुभकामना व्यक्त गर्न चाहन्छु। गएको साउन 22 गते सम्मानित सदन मार्फत दुवै जेलमा रहेका बर्दिया बाँसघरी नगरपालिका वार्ड नम्बर 2 अमोहिया गाउँका होमबहादुर नेपालीको जीवन रक्षाका लागि मैले यही सदन मार्फत अपिल गरेको थिएँ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। उहाँ सकुशल रिहाई भई नेपाल फर्किन थालेको खुसीको खबर सम्पूर्ण नेपालीहरूलाई साझा गर्न चाहन्छु। होमबहादुरको रिहाईको पहल कदमी गरिदिने नेपाल सरकारलाई विशेष धन्यवाद छ। सभामुख महोदय, बर्दियाको कुल जनसङ्ख्या 5 लाख मध्ये 80% घरधुरीका उपभोक्ताहरू अझै पनि खानेपानीको पहुँचभन्दा बाहिर छन्। पिउने धाराको पानीमा आर्सेनिक र आर्सेनिकको मात्रा बढी भएको छ र यहाँका वडापिच्छे निर्माण भइरहेका खानेपानीका योजना 10 वर्षदेखि अल्पत्र छन्। म सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। खानेपानी।
मान्य सदस्य तारा प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमका पहाडी जिल्लाको दुर्गम क्षेत्रहरूमा यसै पनि विद्युतको र टेलिफोन नेटवर्कको आपूर्ति यसै पनि सीमित हो। त्यसमा पनि पछाडिको समयमा यो सेवामा अनस्टेबिलिटी अलिकति अनस्टेबल, यो सेवा अनस्टेबल छ र खास गरेर डडेलधुरा जिल्लाको आलिताल, जोगबुढा र जोगबुढा परशुराम क्षेत्रका ग्रामीण क्षेत्र र भागेश्वरको ग्रामीण क्षेत्रमा यसबाट मान्छेहरू अलिक बढी प्रभावित छन्। खास गरेर विद्यालयहरू बढी प्रभावित छन्, पठन पठनमा समस्या आइरहेको छ भने ग्रामीण क्षेत्रका सरकारी कार्यालयहरूलाई पनि सेवा प्रवाहमा समस्या आइरहेको छ। त्यसो भए हुनाले यो समस्या समाधान शीघ्र होस् भन्नका लागि सम्बन्धित अथोरिटीलाई म को ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, जसको पसिनाले सडक बन्छ, पुल बन्छ, भवनहरू ठडिन्छ र देश अघि बढ्छ, आज त्यही श्रमिकको जीवन असुरक्षित छ। दैनिक ज्यालादारी होस् वा निर्माण, देशभित्र होस् वा देश छोडेर विदेशिएका श्रमिकले देश निर्माणमा दिएको योगदानको उचित सम्मान र सुरक्षा पाउन सकेका छैनन्। न्यून पारिश्रमिक, असुरक्षित कार्यस्थल, श्रम शोषण, हिंसा र सामाजिक सुरक्षाबाट वञ्चित हुनु अझै गम्भीर समस्या बनेको छ। त्यसैले यस सदन मार्फत सरकार समक्ष आग्रह गर्छु कि कानुनमा मात्र होइन, व्यवहारमै श्रमिकको अधिकार सुनिश्चित गरियोस्। न्यूनतम पारिश्रमिकको पूर्ण कार्यान्वयन, सुरक्षित कार्यस्थल, सामाजिक सुरक्षा र श्रमिकको पहिचान सुनिश्चित गरियोस्। महिला, दलित, आदिवासी, जनजाति, अपाङ्ग भएका व्यक्ति र सीमान्तकृत श्रमिकको लागि विशेष संरक्षण व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, आज मैले मानवाधिकार आयोगको अगाडि हरिहर भवन मैले गएको थिएँ। त्यहाँ लघुवित्त पीडित, मिटर ब्याज पीडितहरू करिब करिब 450 जना लघुवित्त पीडितहरू त्यहाँ बसिराखेका छन्। 18 दिन उनीहरूले तराईबाट हिँड्दा हिँड्दा देशभरिका लघुवित्त पीडित आएका छन्। मिटर ब्याजी तिर्दा तिर्दा उनीहरू हैरान भइसकेका छन्। अब उनीहरूले प्राण आफ्नो आहुति दिने मात्र बाँकी छ। त्यसकारण सरकारले कति मिटर ब्याजी, कति पैसा तिर्ने, कति ब्याज तिर्ने, परेशान भइसकेका मिटर ब्याजी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई सरकारले तुरन्तका तुरन्त उनीहरूको यथोचित मागलाई पुरा गरोस्। धन्यवाद।
मान्य सदस्य तौफिक अहमद खान।
सम्माननीय सभामुख महोदय, रूपन्देही क्षेत्र नम्बर 5 का जनताको तर्फबाट आज म केही अत्यन्त महत्त्वपूर्ण सडक पूर्वाधारको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सर्वप्रथम म ककरावा लुम्बिनी ढोरपाटन सडकलाई प्राथमिकता साथ अगाडि बढाइएकोमा सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै रूपन्देही जिल्लाका निर्वाचन क्षेत्र 5 मा रहेको कञ्चन गाउँपालिका, गैडावा गाउँपालिका र सैनामैना गाउँपालिकामा लामो समयदेखि पूर्वाधारको पहिलो आधार स्तम्भ मान्य सडक निर्माणको कार्य अगाडि बढाउन नसकेको कारणले त्यसको क्षेत्रको नागरिकको तर्फबाट आएको केही महत्त्वपूर्ण सडक निर्माणको कार्य विषयहरू सदनमा ध्यान आकर्षण गराउन चाहन्छु। सैनामैना नगरपालिकाको बाँसगढीदेखि बेलबरिया, कञ्चन नगरपालिकाको पुरानो इतिहास बोकेको गजेडी बजार हुँदै कञ्चन गाउँपालिकाको केन्द्रसम्म जोड्ने पहुँच मार्ग मुख्य व्यापारिक तथा शैक्षिक सडकको रूपमा परिचित रहे तापनि यसको निर्माण कार्य हुन नसक्दा आम नागरिक, व्यापारी तथा विद्यार्थीले सशसित भोग्नु परेको छ। साथै गैडावा गाउँपालिका वार्ड नम्बर 6 मा सुरपुरा माध्यमिक विद्यालयदेखि कञ्चनवा हुँदै मजदिया जाने बाटोमा जुन गैडावा नगरपालिकाको मुख्य व्यापारिक तथा शैक्षिक सडकको।
मान्य सदस्य दीपक राज बोहरा।
सम्माननीय सभामुख महोदय, पहिले त म आज शून्य समयकै विषयमा कुरा राख्न चाहन्छु। सन् 1960को दशकमा भारतबाट सुरु भएको जस्तो लाग्छ मलाई। 1960को दशकमा शून्य समय तत्कालीन भारतमा सभा सुरु हुनुभन्दा एक घन्टा अगाडि सांसदहरूले आफ्नो विषयमा, आफ्ना निर्वाचन क्षेत्र समसामयिक विषयमा कुरा राख्ने गर्थे। त्यो भनेको त्यति बेला सूचनाको युग थिएन। 60-65 वर्ष अगाडिको शून्य समयलाई हामी आज पनि निरन्तरता दिइरहेका छौँ।
सभा सुरु हुन कार्यसूचीमा जान कम्तीमा 3 घन्टा 4 घन्टा जसो लाग्ने गर्छ अनि कोरम पुगेन भन्ने चिजहरू आउँछ। सभालाई सभ्य बनाऊ, सभालाई जनताको पक्षमा काम गर्ने बनाऊ। सूचना होइन, सूचना आजको सामाजिक सञ्जालको टेक्नोलोजी यो एआईमा 1 मिनटमा संसारभरि सूचना पुगाउन सकिन्छ। त्यो भनेको हामीले सदनमा गर्नुपर्ने कामहरू, विधेयकमाथिका दफावार छलफल, नीतिगत निर्णयहरू, अनुगमनहरू, सांसद भनेको सांसद जस्तो बनाऊ, सूचना दिने नभएर जनताको काम गर्ने थलो बनाऊ। सदनमा उठेका विषयहरू सरकारको ध्यान आकर्षण गरौँ। धन्यवाद।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी। मान्य सदस्य दीपक कुमार शाह सुनसरी। मान्य सदस्य दीपक कुमार शाह सुनसरी। मान्य सदस्य धर्मराज केसी।
सम्मानीय सभामुख महोदय, लमजुङवासीको एउटा गम्भीर चासो र चिन्ता रहेको लमजुङको लाइफलाइन मानिने मध्य पहाडी लोकमार्ग पाउँदी बेसीसर मनाङ, सोती पसल कुञ्चा सुन्दर बजार, उदिपुर चिती हिले, बोराङखोला पातले लगायत धेरै सडकहरू वर्षौंदेखि निर्माण र स्तरोन्नतिको पर्खाइमा छन्। विशेष गरी मुख्य सडकहरूको स्पष्ट मापदण्ड निश्चित नहुँदा कतै काम रोकिएको छ त कतै घर जग्गाको अन्यलता छ भने कतै सडक बने पनि मापदण्डको त्रास कायमै छ। यी सडकहरूको निश्चित मापदण्ड र क्षेत्राधिकार तत्काल निर्धारण गरी नेपाल राजपत्रमा प्रकाशित गरियोस्। नागरिकको निजी सम्पत्तिको सुरक्षा र क्षतिपूर्तिको व्यवस्थाबारे स्पष्ट पारी सोही अनुसार निर्माण कार्य तत्काल अघि बढाउन सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै लमजुङको मात्र नभई राष्ट्रकै गौरवमय इतिहास बोकेको लमजुङ दरबारको पुनर्निर्माण पनि वर्षौंदेखि ढिलासुस्ती भएको छ। आगामी चैते दशैंको मेलामा यी ऐतिहासिक सम्पदाको पुनर्निर्माण सम्पन्न हुने गरी आवश्यक स्रोत साधन तत्काल सुनिश्चित गरियोस् भनी म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, यो हाम्रो पूर्वी पहाडको समस्या र पहाडतिरको सबैतिरको समस्या आज स्वास्थ्यमा केही समस्या भयो भने ठुलो अस्पतालहरूतिर जानको लागि बाध्य जनताहरू हुनुहुन्छ। हिजो बिहान मात्रै भोजपुरको छिनामखुको आशादेवी राईले मलाई फोन गर्नुभयो। मैले मेरो श्रीमानलाई बीपी कोइराला धरानमा लिएको छु, यहाँ आइसियु पाएन भनिसकेपछि त्यहाँ रिक्वेस्टहरू गर्दाखेरि पनि आइसियु पाएन। आइसियु नपाइसकेपछि विराटनगर नोबेल अस्पताल पुगेर बिरामी आफै हिँडेर पुगिसकिसके पछाडि उहाँको देहान्त भयो। हामी यो विषयमा म ध्यान आकर्षण सरकारलाई गराउन चाहन्छु। कहिलेसम्म हिजोकै सिटहरूलाई रोकेर त्यहाँको पदाधिकारीहरूले बस्नुपर्ने, कतिजना रेक्टर
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लाको गाईघाट, कटारी र मुर्कुचीको टाउन प्लानिङ समस्याबारे ध्यान आकर्षण गराउन चाहन्छु। 2021-22देखि 29 सालसम्म जिल्ला पञ्चायत मातहत रहने गरी बजार व्यवस्थापन गर्न उक्त क्षेत्रमा जग्गा एकीकरण गरी टाउन प्लानिङ गरी घडेरीको मूल्य समेत भुक्तानी लिई बिक्री गरिएको र भोग चलन।